Powered by Nepal's number one brand, JCB.
दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम यसो गरे कसो होलामा। तपाईँले यो एउटा द्वार देख्दै हुनुहुन्छ, यो टोखाको मूल ढोका भनेर लेख्नुभएको छ। टोखा मू ढोका, यसको अर्थ टोखाको मूल, यो उहाँहरूले चाहिँ यसलाई देश मान्नुहुन्छ। एउटा यो मानव बस्तीको मूल ढोकामा हामी उभिँदैछौँ। यो टोखा वास्तवमा चाहिँ यो होल एरिया, यो मानव बस्तीको वरिपरि यो उखुको खेती हुने ठाउँ। टु ख, टु भनेको हाम्रो उखु, ख भनेको मैदान, र यो उखुको रस निकालेर यसको चाहिँ सक्खर बनाउने, चाकु बनाउने। त्यसैले एउटा यहाँ चाहिँ सबैले भन्ने जस्तो खोकनाको तेल भने जस्तै चाकुको नाम आएपछि चाहिँ टोखा, यो टुखबाट आएको। यो चाहिँ नेपालभरै प्रसिद्ध, यहाँबाट चाहिँ हामी ट्रेड हुने गर्थ्यौँ। र म सानो हुँदाखेरि पनि चाकु कहीँ देख्यो भने टोखाको हो कि होइन भनेर त्यति प्रसिद्ध ठाउँ, जसको इतिहास चाहिँ 2000 वर्षको छ। यति चाहिँ गहिरो इतिहास भएको ठाउँ अहिले पनि उपेक्षित छ। संस्कारहरू जोगाइएको छ, संस्कृति जोगाएको छ, बाजागाजा जोगाएको छ, सबै कुरा जोगाइएको छ, भाषा जोगिएको छ, त सबै जोगिँदाखेरि पनि उपेक्षित छ। धेरै मान्छे टोखा कहाँ भन्दाखेरि थाहा छैन। यहाँ वरिपरि चाहिँ ठुल्ठुलो हाउसिङ आएको छ, हस्पिटल आउनु लागेको छ, वरिपरि सबै ठाउँमा सबै तत्त्वहरू जोगिए पनि अझ पनि उपेक्षित छ। त्यसैले चाहिँ यो गाउँको विशेषता एकबार हेर्छौँ, यसको आदिमकालदेखिको संरक्षित इतिहास हेर्छौँ, यसको परम्परा, यसको संस्कारलाई चाहिँ कसरी एक्जिबिट गर्न सकिन्छ, यो बारेमा आज हामी छलफल गर्छौँ। हामी यो द्वारबाट अब प्रवेश गर्छौँ। दर्शकवृन्द, यो समग्र टोखाको एकजना अध्येता, एकजना समाजसेवी, यहाँको दाफा क्लबको अध्यक्ष मणिराजजीलाई म परिचय गराउन चाहन्छु। उहाँले यो टोखाको विशेषताहरू को चाहिँ अध्ययन गर्नुभएको छ, पुस्तक निकाल्नु भएको छ र चाहिँ यो टोखा समग्रताको रूपान्तरणको लागि संरक्षण अनि रूपान्तरण सम्वर्धनको लागि प्रयत्नशील हुनुहुन्छ। उहाँलाई म परिचय गराउन चाहन्छु।
यो अब हामी गाउँ परिक्रमा गर्ने बाटोबाट जाँदैछौँ हामी। यो हाम्रो यहाँ चाहिँ कति झन्डै 1500 वर्ष अगाडिको शिलापत्र छ। यो पनि अहिले म देखाउँछु तपाईँहरूलाई। 1500 वर्ष अगाडिको शिलापत्र छ भनेको मतलब त्योभन्दा 500-700 वर्ष अगाडि पक्कै यो चाहिँ टोल व्यवस्थापन भएको हुनुपर्छ भन्ने हाम्रो अनुमान छ। हामी यो अहिले बाम्फल चोकबाट, बाम्फले बाम्फले भन्छौँ हामी, त्यहाँबाट अब ट्वापाचातिर लागिरहेको छु। यहाँको पुरानो नाम अब जुन त्यो ट्वापाचामा चाहिँ हाम्रो इन्द्रायणी डापा खलहको भजन हुन्छ यहाँ, चतुर्मास भजन। चतुर्मास भजन अब यो समापन चाहिँ बुढानीलकण्ठ मेला लाग्ने दिनमा हुन्छ। त्यो बेलासम्म चाहिँ प्रत्येक दिन बेलुका बेलुका त्यही पार्टीमा बसेर हामी भजन गर्छौँ। यो ठाउँलाई चाहिँ येरफले, यहाँ पहिला पार्टी थियो यहाँ, यो अहिले चाहिँ पार्टीको विशेष ऊ चाहिँ शिलापत्र जस्तो छ। यो पार्टीको उसमा पहिलाको चाहिँ संरक्षण गर्न नसकेर हिजो अब खान नपाएको बेलामा बनाइरहेको पार्टीहरू अहिले खान पाएका युगहरूले हामी अभागीहरूले भट्काएर धारामा सीमित गऱ्यौँ, दुःख लाग्छ।
दर्शकवृन्द, यो घर हेर्नुहोस् होइन, पुरानो घर जीर्ण हुन लाग्छ, खस्न लाग्छ, अझ ढोकाहरू चाहिँ खसिसकेको छ। यो बस्तीको पुराना घरहरूको ठाउँमा नयाँ घरले प्रतिस्थापन गर्दैछ, तर यसको मौलिक स्वरूप चाहिँ हराउँदैछ।
तर यो स्वरूपगत रूपमा हैन बिल्डिङहरूले प्रतिस्थापन गरे पनि यहाँको संस्कृति, यहाँको संस्कार हैन, जति पनि बाजागाजा छ, भाषा छ, यो चाहिँ मर्या छैन। यहाँको तपाईँहरूले चाहिँ ड्रेसअप मात्रै हेरे पनि यो टोखाबाट आएको हो भन्ने चाहिँ यस्तो देखिन्छ। केही घुमाउँदैछ, केही नयाँ प्रतिस्थापन हुँदैछ, तर मूल संस्कार चाहिँ जोगाइएछ।
यहाँ चाहिँ यो अस्तिको गठे मङ्गलबाट अब बुढानीलकण्ठ मेलासम्म चतुर्मास भजन हुन्छ हाम्रो बेलुका बेलुका। त्यसको यो भजन मण्डली जस्तो पार्टी हो यो। अब यहाँ चाहिँ शिलापत्र पनि छ। अनि यो देवताको नामले गर्दाखेरि हामीले यो चोकलाई चाहिँ ट्वापाचा भन्छौँ। यो देवताको ऊ चाहिँ ट्वापाचा देव भनेर चाहिँ हामी पुज्छौँ।
दर्शकवृन्द, यो टोखा गाउँ यो अनुपम गाउँ छ क्या, यहाँ तुलनै हुन सक्दैन अरूसँग। यहाँ अब यति धेरै किसिमका नाच गान अरू संस्कृति संस्कार सबै चाहिँ जोगिया छ र यो अन्तर्गत चाहिँ यो एकदम परम्परागत चाहिँ यो डबली जहाँ चाहिँ हैन सबै रिचुअलहरूको चाहिँ पर्फर्मेन्स हुन्छ, नाच गान अरू बाजागाजाको चाहिँ हैन यहाँ हुन्छ र यो नियमित रूपमा हुन्छ। र यो चाहिँ यहाँ कुमारी भैरवहरू यस्तो गणेश चाहिँ बसेर हेर्ने अवलोकन गर्ने एउटा पार्टी। हाललाई चाहिँ यो चाहिँ पानीको अभाव हुन चाहिँ एउटा ट्याङ्क चाहिँ यहाँ राखिएछ। यसले चाहिँ अलिक केही छेक्न चाहिँ छेकिएछ, यो मूल डबलले छेकिएछ, यसको अर्को व्यवस्थापन गर्नु पर्ला। यो ठाउँबाट यति धेरै कलाकार उत्पादन भएको छ होइन, पञ्चायतकालदेखि म यो ठाउँमा काम गर्दैछु, यति धेरै यो गायकहरू उत्पादन भएको छ, यति बाजागाजाहरू संरक्षण गरेको छ, अनि त्यसको पर्फर्म गर्ने यो डबली यसको एउटा ऐतिहासिक महत्त्व छ यो यहाँको सबै मानव जीवनसँग। दर्शकवृन्द, यो मैले अघि पनि भने यो सभ्यताको सुरुवात लगभग 2000 वर्ष अगाडि यो सहर निर्माण भएको। हामी हिँडिरहेको बाटो चाहिँ यता चण्डेश्वरी गाविस, यता सरस्वती गाविस, यहाँ पनि बाटो छ, यहाँ पनि बाटो देख्नुभयो, यता पनि देख्नुभयो, यता पनि हो, र बिचमा एउटा चोक डबली छ जहाँ पर्फर्मेन्स हुन्छ। यहाँबाट गएपछि फेरि अर्को बाटो आउँछ, सबै ठाउँमा बाटै बाटो छ। त्यो बेला यो सबैले ब्लक सिस्टममा बनाएको रहेछ ताकि हावाको हैन पनि व्यवस्थापन भयो, घामको पनि व्यवस्थापन हुने हैन, अनि ठाउँ ठाउँ पानीको पनि व्यवस्थापन हुने र यहीँभित्र चाहिँ फोहोर मैलाको जैविक फोहोर भएको कारणले आन्तरिक रूपमा व्यवस्थापन गर्ने। यहीँभित्र गएपछि फेरि अर्को चोकको व्यवस्थापन गरेको छ ताकि प्रशस्त हावा होस्, घाम होस् होइन। यो सबै व्यवस्थापन 2000 वर्ष अगाडिको यो सभ्यताको निर्माण भएको छ। यो अहिले हामी सिकिरहेको छैनौँ, तर टोखाबाट चाहिँ यो देशभरको मान्छेले यो बस्ती विकास कसरी गर्ने, त्यसको व्यवस्थापन गर्ने कसरी गर्ने भनेर हामी सिक्न सक्छौँ। यो सभ्यता 2000 वर्षको कल्पना गर्दा भनौँ सबै ठाउँ बाटो, ढल, पानी यो सबैको व्यवस्थापन गर्ने भनेको अचम्मको कुरा छ। त्यसैले मैले भनेको अनुपम, अरू ठाउँसँग तुलनै नहुने। केही बस्तीहरू नेवार बस्ती होला, अरू यस्तो चाहिँ नभए अहिले हामी सहरीकरण हेर्नु भएको छ नि, जहाँ ढलको प्रबन्ध छैन, जहाँ हावाको प्रबन्ध छैन होइन, जहाँ घाम लाग्दैन, अग्लो होचो छ, यहाँ समान किसिमको घरहरू पुरानो, ताकि एक्लो अर्कोलाई नछेकियोस्, यस्तो चाहिँ व्यवस्थापन गरेको देखिन्छ।
Powered by Nepal's number one brand, JCB.
दर्शकवृन्द, अब हामी यो थने लाछीमा आइपुग्यौँ। थने भनेको माथिल्लो यो भनौँ न चोकमा ठुलो चोक छ यहाँ। अनि फेरि यो एउटा विशेषता फेरि अर्को डबली यहाँ हेर्नु न पर्फर्म गर्ने। अब मान्छेको संस्कृति संस्कारलाई एक्जिबिट नगऱ्यो भने त मान्छे भएन नि।
त्यसैले प्रत्येक ठाउँमा आफ्नो संस्कारलाई प्रदर्शन गर्ने, क्षमता प्रदर्शन गर्ने, बाजागाजा प्रदर्शन गर्ने, भजन गर्ने, यो सबैको यो चाहिँ प्रदर्शन गर्नेको एउटा चाहिँ यस्तो डबली चाहिँ यहाँ छ, जुन ठाउँमा यहाँ यो सिङ्गो मानव बस्ती बसेर चाहिँ अवलोकन गर्ने। यहाँ चाहिँ एउटा लिङ्गो राखेको छ एकदम 40-45 फिटको लामो, र उहाँहरूले चाहिँ कुन पर्वमा
बिस्केट जात्रा वैशाख 1 गतेदेखि
घोडे जात्राको चाहिँ अघिल्लो दिन यहाँ चाहिँ उहाँहरूले चाहिँ यो लिङ्गो ठडाउने चाहिँ यहाँ परम्परा छ।
यो चाहिँ अब अहिले निर्माण भइरहेको नासद्य अथवा नाथेश्वर मन्दिर हो। यसमा अब यो हाम्रो धार्मिक ऊ अनुसार नासद्य चाहिँ भीमसेनले लखेट्दाखेरि एकान्तमा आएर बसेको भन्ने हिसाबले यो चाहिँ एकान्तमै छ। यो टोखाको उत्तरपट्टिको अन्तिम बिन्दु हो यो। यहाँबाट गएपछि हामी अब नुवाकोट झोर हुँदै नुवाकोट पुग्न सक्छौँ। अनि यहाँ पहिला ढाका पनि थियो रे, तर खनेर हेऱ्यो भने अहिले पनि त्यो गेटको मूल गेटको एउटा
यहाँ भनेपछि उत्तरबाट आउने उत्तरी गेट चाहिँ,
अवशेषहरू देख्न सक्छौँ हामी। त्यो चाहिँ अहिले अब चल्तीमा छैन। यहाँबाट पनि पहिला उत्तर भागबाट आउँदाखेरि मान्छेहरू यहाँबाट प्रवेश गर्ने रहेछ टोखामा।
र यहाँ चाहिँ अलि खटहरू छ। यो यहाँको चाहिँ
यो वैशाखमा जात्रामा प्रयोग गर्ने खटहरू यो निश्चित निश्चित ठाउँमा राख्छ।
जात्रा गर्दाखेरि खटहरू।
यो चाहिँ सपन तीर्थ मन्दिरको खट जात्रा गर्ने ऊ रथ हो यो। यहाँ चाहिँ 7वटा खट जात्रा हुन्छ बिस्केट जात्रामा। त्यसमध्ये सपन तीर्थको खट यता राखिएको छ र सपन तीर्थ मन्दिर पनि हामी यहाँबाट अलिकति देख्न गाह्रो भयो, अब नयाँ नयाँ घरहरू बनेकोले यतै तलतिर सपन तीर्थ मन्दिर हो। त्यहाँ चाहिँ 1 गते नुहाएर अनि यहाँ चाहिँ बिस्केट जात्रा 4 गतेसम्म सुरु हुन्छ, 1 गतेदेखि 4 गतेसम्म। त्यसको चाहिँ खट जात्राको लागि खट चाहिँ यसरी संरक्षण गरेर राखिराखेको हुन्छ यो।
दर्शकवृन्द, यो म जुन ठाउँमा उभिरहेको छु र यो इलाका, यो ठाउँमा उहाँहरूले चाहिँ टोखा देश भन्छ आफ्नो एउटा सानो प्रदेशमा चाहिँ यो चाहिँ शासन गर्ने प्रशासनको ठाउँ। यसलाई क्वाख भनेको, क्वा भनेको फोर्ट अथवा चाहिँ किल्ला, यो किल्लाबाट चाहिँ यो सबैले गभर्न गर्ने ठाउँ रहेछ। दर्शकवृन्द, यो स्वस्थानीको व्रतकथा जुन छ त्यसको एउटा पीठ चाहिँ यहाँ छ र यो महादेवलाई चाहिँ एउटा अनौठो नाम छ, मुस्कानेश्वर चाहिँ महादेव भन्दो रहेछ। त्यसैले तपाईँ सहरमा बसेर मुस्कान हराउनु भयो, तनावमा हुनुभयो, यहाँ आउने अनि शिवजीको दर्शन गर्ने अनि मुस्कुराउने, प्रफुल्ल हुने चाहिँ यस्तो मुस्कानेश्वर महादेव यहाँ छ। कहिले आउनुभएको छ यो टोखाको चन्देश्वरीमा?
यो तपाईँको चन्देश्वरी मन्दिरको रूप धारण गरेर बसेको यो शिवजी र भगवती दुर्गा माई चन्देश्वरी भगवती नै हो। उहाँले चाहिँ नि एक खुट्टा चाहिँ नि सिंहमाथि राख्नु भएको छ र यता महादेवले चाहिँ नि यो छाला ओढी डमरू त्रिशूल जम्मै यतैतिर राखेर दुईटा चिरा बनाएर फरिया यतातिर छ, यता महादेवको रूप छ, दुई रूपमा यहाँ बसामा टेकेर बस्नुभएको। अब यो स्वस्थानी व्रतकथामा चाहिँ तपाईँको महादेवलाई दक्ष प्रजापतिले नभनेको कारणले 33 कोटी देवतालाई बोलायो, छोरीलाई एउटा मात्रै सती देवीलाई नबोलाएको कारणले अनि उसले थाहा पायो, नारदले खबर सुन्ने बित्तिकै थाहा पायो, यहाँ आएपछि मलाई किन नबोलाएको यताउता भनेपछि महादेवलाई त यसरी चाहिँ नि सिँगाने यताउता दुनियाँ दिवाना लान्छना लगाइसकेपछि उनले आफ्नो खुट्टाले तल भुइँमा बजारिकन होमेको ठाउँ हो। दक्ष प्रजापतिले होम गर्दैछ, त्यसमा चाहिँ होमेको ठाउँ। यहाँको चाहिँ यो जीर्ण यो अहिले पुनर्निर्माण भएको नारायण प्रसाद श्रेष्ठले यहीँको टोखावासीकोले पुनर्निर्माण गरिदिएको उहाँको सहयोगबाट।
भनेपछि यो यज्ञ गरेको ठाउँ, होम गरेको ठाउँ यो हो।
यज्ञ गरेको ठाउँ, सतीदेवी यहाँ तलै छ।
हजुर,
अनि चाहिँ त्यो यहाँको जम्मै खरानी चाहिँ नि बटुलेर त्यो डाँडा बनाएको त्यो कालो खरानी जम्मै त्यो खरानीको झिस्को हो त्यो।
ए यो यज्ञ त्यो खरानी थुपारेको भनेपछि यो भनेपछि दक्ष प्रजापति उता भइहाल्यो।
यहाँ यज्ञ गरेको सतीदेवी यहीँ छन्। दक्ष प्रजापति उता त्यो पछि उहाँले विडम्बना गरिसकेपछि बिरानीले विडम्बना गरेर भएपछि अनि त्यहाँ चाहिँ नि बोकोको टाउको लगेर त्यहाँ चाहिँ राख्थ्यो।
दर्शकवृन्द, हामी यो टोखाको चन्देश्वरी भागमा छौँ। सरस्वती र चन्देश्वरी मिलेर एउटा टोखा गाउँ बनेको छ, एउटा सभ्यता। यो 2000 वर्ष पुरानो चाहिँ सभ्यता। त्यो बेला पनि तपाईँले हेर्नुभयो, त्यहाँ बालहरू छ, चोक छ, होइन, बाटाहरू चाहिँ त्यो रथै जाने खालको बाटाहरू चाहिँ प्रबन्ध गरेको छ र सबै कुराको व्यवस्थापन छ। यहाँ संस्कार संस्कृतिको रक्षा गरेको छ र सिङ्गो इतिहास यो चन्देश्वरीको आफ्नै इतिहास छ। र यो समग्रतामा हेर्दाखेरि यो संस्कारित एउटा ठाउँ, एउटा चाहिँ हिजोको होइन उद्योग चलेको ठाउँ, तर पनि राज्यको तर्फबाट यो उपेक्षित छ। त्यसैले अहिले यहाँको जनताहरूसँग चाहिँ परामर्शबाट यो वरिपरि चाहिँ केही क्षेत्रमा चाहिँ ल्यान्ड पुलिङ गर्ने, एक एक जग्गा विकास गर्ने र बस्ती नै बसाउनु पऱ्यो भने नयाँ आधुनिक घर चाहिँ बाहिर बनाउने र भित्री सहरलाई चाहिँ पुरानो नेवार बस्तीको एक्चुअल रियल चाहिँ एउटा नेवार बस्ती जस्तो बनाउनु पायो भने यो सहरको होल उपत्यकाको चाहिँ एउटा आकर्षणको केन्द्र बन्न सक्छ। नेवार गाउँ कहाँ? चाहिँ टोखामा। र पुरानो चाहिँ जुन उद्योगहरू छ त्यसलाई रिभाइभ गर्ने, त्यसलाई चाहिँ होइन परिमार्जित रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ। तर यसमा चाहिँ राज्यको ध्यान आकर्षण गर्न बाँकी छ। यो 2000 वर्षको सभ्यता र यसलाई चाहिँ पुनर्जागरणको लागि चाहिँ यो सबै जनमत चाहिँ यहाँ तयार छ। राज्यको तर्फबाट अन्य सहयोगको तर्फबाट चाहिँ यसमा अलिकति पहल गरिदियो भने यो एउटा चाहिँ साँच्चैको सभ्यताको चाहिँ पुनरुद्धार हुन सक्छ, पुनर्निर्माण हुन सक्छ, रेनोसा हुन सक्छ। दर्शकवृन्द, यसो गरे कसो होला?
Powered by Nepal's number one brand, JCB.